पठाउनु भयो अहिलेसम्म पैसा?
पैसा त पठायो होला, 15-20 जति पठायो होला।
कति पठाउनु भयो? पठाउनु भयो है।
हजुर।
2 वर्षको पिरियडमा 15-20 जति धेरै मेहनत गर्नुभएछ भन्ने यहाँबाट पनि देखिन्छ हजुरलाई।
हजुर।
नमस्कार दर्शकबिन, म लक्षण पाठक जापानको टोकियोबाट। आज दुईजना बहिनीहरू मसँग हुनुहुन्छ जो विद्यार्थी भिजामा नेपालबाट जापानमा आउनुभएको थियो र उहाँहरू अहिले विद्यार्थी भिजामा पढ्दै हुनुहुन्छ। यो विशेष भिडियो जो नेपालबाट आउँदै हुनुहुन्छ, भोलिका दिनहरूमा उहाँहरूको लागि केही इन्फर्मेसनको भिडियो म हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। सक्नुहुन्छ भने यो धेरैजना समक्ष पुर्याउनु होला, यानि कि नबुझिकन विद्यार्थीहरू जापानमा आउँदा कति दुःख हुन्छ भन्ने कुराहरू पनि मैले बारम्बार भनिरहेको छु। म ढिला नगरिकन बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
धन्यवाद दाइ, नमस्कार।
तपाईँ विद्यार्थी भिजामा आउनुभयो, सुरुमा तपाईँलाई म सोध्न चाहेँ तपाईँको नेपालको घर कुन ठाउँमा हो र तपाईँको नाम के हो त्यो बताइदिनुहोस्।
हजुर, मेरो घर
अलि ठुलो स्वरमा।
पर्वत हो। मेरो नाम चाहिँ अस्मिता छेत्री हो।
अस्मिता छेत्री पर्वतबाट,
हजुर,
हजुर नमस्कार, मेरो नाम चाहिँ सीता राउत हो। मेरो घर चाहिँ नेपाल प्युठान हो।
नेपालको प्युठानमा।
हजुर,
तपाईँ कति भयो विद्यार्थी भिजामा जापानमा आउनुभएको?
हामी आएको 2 वर्ष भयो।
2 वर्ष भयो।
2 वर्ष भयो।
अहिले निहोङ्गो गएको हो कि सेनमन गएको लागिसक्नुभयो?
अहिले सेनमन।
अहिले हामी निहोङ्गो गएको सकेर सेमन गएको पढ्दैछौँ।
हजुर, सेनमन।
सेनमन गएको।
हजुर,
जस्तो तपाईँ 2 वर्षमा धेरै कुराहरू बुझ्नुभयो, म तपाईँलाई केही प्रश्नहरू सोध्न चाहन्छु यहाँ, किनकि भोलि आउने विद्यार्थीहरूलाई पनि धेरै सहज हुनेछ तपाईँहरूको कुराले गर्दा। जस्तो यो जापानमा काम पाउनलाई कतिको गाह्रो छ र यो काम कसरी पाइन्छ जापान?
काम पाउन त्यस्तो गाह्रो पनि छैन। अब आफूले आफूभन्दा अगाडि आएको सेन्पाईहरू पनि हुन्छ, उहाँहरूसँग कुरा गरेर अब भाषा नै नभए पनि नेपालमा चाहिँ जे होस् फ्री टाइम पनि हुन्छ, पढ्ने टाइम पनि हुन्छ। त्यो टाइममा चाहिँ आफूले युटिलाइज हुने कुराहरू, मिनिङहरू हल्का पढेर आयो भने पनि यहाँ धेरै कुरामा हेल्प हुन्छ। अब अगाडि काम गरेकोहरू निहोङ्गो गएकोमा चाहिँ नेपालीहरू छ भने उहाँहरूलाई ओनेगाई गरेर कामको लागि कुरा गरेर जाँदा पनि इजी हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन।
गाह्रो हुँदैन।
मेरो पनि भनाइ त्यस्तै नै हो। अब काम पाउनु चाहिँ गाह्रो चाहिँ छैन। अब आफूले पनि त्यही अनुसार सेन्पाईहरूसँग आइसाछु गर्दाखेरि अब आफूले पनि राम्रो बोलिदिनु पर्यो। अब ओनेगाई गऱ्यो भने चाहिँ पाइन्छ काम चाहिँ।
कतिको सहयोग पाइँदो रहेछ सेम्पाईहरूबाट, जुन आफूभन्दा सिनियरहरूसँग काम पाउनको लागि उनीहरूले कतिको सपोर्ट गर्दो रहेछ?
सपोर्ट त गर्छ नै। फर्स्ट अफ अल चाहिँ आफूले जसरी आफूले गर्न सकेन भने चाहिँ अरूले हेल्प गर्ला भनेर बस्यो भने चाहिँ गर्दैन। फर्स्टमा चाहिँ आफूले नै प्रायोरिटी दिनुपर्छ, त्यही नै हो।
र यो तपाईँको स्टुडेन्ट भिजामा आइसकेपछि पैसै पठाउन्नन् कि नेपालमा भन्ने पनि धेरैको जिज्ञासा हुनसक्छ। राम्रो काम गर्यो भने सायद पैसा पनि पठाउँछन् होला, होइन? स्टुडेन्टले सेभिङ गरेर पैसा पठाउन सकिन्छ जापानबाट?
सकिन्छ इजिली। अब जापानमा चाहिँ कस्तो हुन्छ भने काम पनि हुन्छ, प्लस अब कलेज पनि हुन्छ, टाइम पनि हुन्छ। अब त्यसलाई चाहिँ टाइम चाहिँ कसरी युटिलाइज गर्छ भन्ने कुरामा आफूमा डिपेन्ड पर्छ। अब युटिलाइज चाहिँ आफूले अब टाइम मर्निङ गएको छ भने डेमा काम गर्ने, डेमा गएको छ भने नाइटमा काम गर्ने, इजिली पैसा कमाउन सजिलो छ।
सकिन्छ है। तपाईँले के भन्नु?
म चाहिँ सकिन्छ पनि, अब गाह्रो पनि छ। अब विद्यार्थीलाई चाहिँ अलिक गाह्रो पनि छ।
तर पठाउँदै नपठाउने भन्ने चाहिँ नि सायद कसैको पनि हुँदैन।
हजुर, त्यस्तो चाहिँ हुँदैन। पठाउन चाहिँ पठाइन्छ कि, तर अलिकति गाह्रो पनि छ। बचाउन पनि पर्यो, अब कमाएको जति गएकोलाई पनि तिर्नु पर्यो, गर्दाखेरि चाहिँ गाह्रो पनि छ विद्यार्थीहरूलाई चाहिँ।
कसरी पठाउनुहुन्छ नेपाल पैसा पठाउँदाखेरि हजुर?
हामीले चाहिँ सिटी एक्सप्रेसबाटै पठाउँछौँ। फर्स्टमा चाहिँ हामीले नियोङ्गो गएकोबाट नै आएको सेन्पाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले नि सिटी एक्सप्रेसबाटै पठाउनुहुन्छ, हामीले पनि सिटी एक्सप्रेसबाटै पठाउँछौँ।
भन्नाले रेमिट गरेर पठाउनुहुन्छ?
हजुर,
हुन्डीबाट पठाउनु भएको छ?
छैन।
छैन है।
हजुर,
म पनि सिटी एक्सप्रेस नै युज गर्छु।
ए, सिटी एक्सप्रेसबाट।
हजुर, हुन्डी चाहिँ अहिलेसम्म युज गरेको छैन।
यो सिटी एक्सप्रेस तपाईँलाई थाहा थियो नेपालमा हुँदाखेरि यहाँबाट पैसा पठाउँछन् भनेर?
थाहा थिएन, सेन्पाईहरूले नै भनेर पठाएको। हामीले पनि जति पनि अब आउनेहरू नेपालीहरू हुनुहुन्छ, सिटी एक्सप्रेस युज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै फाइदा हुन्छ भन्छु म चाहिँ।
म पनि त्यही भन्छु। अब सिटी एक्सप्रेसबाट चाहिँ सजिलो पनि, अब सिधै डाइरेक्ट आफूले गर्न सकिने, कसैलाई ओनेगाई गर्नु नपर्ने, त्यो भएको भएर सिटी एक्सप्रेस राम्रो पनि छ।
कति पठाउनु भयो अहिलेसम्म पैसा?
पैसा त पठायो होला,
कति पठाउनु भयो?
15-20 जति पठायो होला।
पठाउनु भयो है।
हजुर।
2 वर्षको पिरियडमा 15-20 जति धेरै मेहनत गर्नुभएछ भन्ने यहाँबाट पनि देखिन्छ हजुरलाई है।
हजुर,
मेरो चाहिँ भएन त्यति।
त्यति भएन है?
हजुर।
अब चाहिँ नि सेनमनगाको पढ्दै हुनुहुन्छ, अब चाहिँ नि त्यो तपाईँको सुसक गर्ने भन्ने हुन्छ नि, वर्किङ गर्ने बेलामा अलिकति काममा चाहिँ नि ख्याल गर्नु होला, धेरै कामहरू नगर्नु होला भन्न चाहन्छु।
हजुर।
र अन्तिममा तपाईँले नयाँ आउने विद्यार्थीहरू जो नेपालबाट आउँदै हुनुहुन्छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
हजुर, जति पनि अब जापान छिर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, ल्याङ्ग्वेजलाई चाहिँ फोकस गर्नु। अब नेपालमा अब टाइम हुन्छ पढ्नु, अब आएर पनि यहाँ आएर पनि गाह्रो पनि छ। अब फर्स्टमा आउँदाखेरि आफूलाई ल्याङ्ग्वेज आएर पनि कति कुराहरू डर हुन्छ, हामीले पनि त्यही अनुसार भोगेर यहाँसम्म आएको हो। गाह्रो पनि हुन्छ, त्यसलाई अब आफूले पनि म्यानेज गर्नुपर्छ। अब गाह्रो भएर मिस्टेक हुन्छ भनेर पनि कहिले पनि बस्नु हुँदैन, मिस्टेक भएर नै अगाडि बढ्ने हो। त्यही अनुसार आफूले पनि बोल्न सक्नुपर्छ।
अब मेरो पनि त्यस्तै हो भनाइ, के भन्छ, म चाहिँ नेपालमा हुँदा ल्याङ्ग्वेज अब जुन दिन जान्छु उतै गएर पढ्छु भन्ने तरिकाले चाहिँ नेपालमा चाहिँ खासै ल्याङ्ग्वेजलाई त्यति ध्यान दिएन। अब पढेर पनि पढेन। यहाँ आइसकेपछि चाहिँ अब जो भाषा नजान्दा चाहिँ सबैले चाहिँ अब हेर्ने तरिका अब सेन्पाईहरूबाट पनि आफूले जान्यो भने बोल्न चाहिँ ढुक्क भएर सकिन्छ, जता गए पनि हराइँदैन। त्यही भएर भाषा चाहिँ बनाउनुहोस् नेपालबाट आउनेहरूले, त्यही भन्छु।
धेरै धेरै धन्यवाद, समय दिनुभयो तपाईँहरूले र केही कुराहरू राख्नुभयो। पक्कै पनि तपाईँको कुराले जति पनि नेपालबाट हेर्नुभएको छ अथवा जापानबाट हेर्नुभएको छ अथवा विश्वको जुनसुकै ठाउँबाट हेर्नुभएको छ, पक्कै पनि जापान आउनेहरूको लागि केही सहयोग मिल्नेछ भन्ने अपेक्षा राखेको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
धन्यवाद दाइलाई पनि।
धन्यवाद।